यसका डाइमेन्सनहरू पनि चेन्ज हुँदै जाने हुन सक्छन्। र मैले यहाँ बोल्नुपर्दा चाहिँ मानव अधिकारको संरक्षण गर्ने दायित्व राज्यको हो र राज्यको काम कारबाही जनताका लागि सम्पादन गर्दा मानव अधिकारसँग कन्ट्राडिक्सनका जुन परिस्थिति आउँछन् त्यसमा हामी संवेदनशील हुनु, संयम हुनु र व्यक्तिको अधिकारलाई उचित सम्मान राख्ने चाहिँ सोच विकास हुनु चाहिँ जरुरी हुन्छ। र नेपाल प्रहरीको सन्दर्भमा व्यक्तिको मानव अधिकारसँग हाम्रो बल प्रयोगको अवस्था पनि रहने हुँदा कन्ट्राडिक्सन, द्वन्द्वको परिस्थिति रहन्छन् र यसमा नेपाल प्रहरी र दाङ हामी पनि संवेदनशील छौँ। हाम्रो अल्टिमेटली गोल चाहिँ मानव अधिकारको संरक्षण नै हो, न कि उल्लङ्घन। र अहिलेको समय अब यो हामी श्रीमानबाट पनि प्रसङ्ग आएको थियो, एउटा डरलाग्दो द्वन्द्व भोगेर आएका छौँ र त्यो द्वन्द्वमा भएका मानवाधिकारका उल्लङ्घनका विषयहरू अझै थाती छन्, त्यो सल्टिएको परिस्थिति छैन। र हामी फेरि राजनैतिक सङ्क्रमण हुँदै यो विकासका पनि अब अहिले सङ्क्रमणै भनौँ, यसले यी पछिल्ला परिस्थितिले पनि मानवाधिकारको विषय नेपालको सन्दर्भमा अरू जटिल गराएको छ भन्ने लाग्छ। र त्यस्तोमा सैद्धान्तिक हिसाबले पनि यस खालको चाहिँ संवाद, यस खालको चाहिँ के भनौँ यसको विषय उठानहरू सैद्धान्तिक हिसाबले नै पनि हुनु जरुरी हुन्छ भन्ने लाग्छ। र हाम्रो लक्ष्मी म्याडमले भने जस्तो अझै सरोकार पक्षहरू सबैलाई भेला गराएर गर्न पाएको भए यसको अझै योभन्दा बढी उपलब्धि हासिल हुन्थ्यो र यसले कहीँ न कहीँ पब्लिकसम्म त्यो म्यासेज लानमा चाहिँ योगदान गर्थ्यो र यसको कहीँ न कहीँ यसको उपलब्धि चाहिँ देखिन्थ्यो भन्ने मलाई पनि लागेको हो। यति भन्दै म मेरो।